छोरीको इक्जाम थियो होइन 12को, यति गाह्रो भयो उसलाई, मैले मोबाइलबाट लाइट दिएर पढाएँ, ऊ रुन थाल्यो कसरी पढ्ने भनेर होइन। अब खाना पकाएँ, तल बत्ती छैन, खाना बिग्रियो,
र कुलमानलाई हटाउँदै गर्दाखेरि कुलमानले हेटौँडाको दुर्गम ठाउँमा चेपाङ बस्तीमा स्विच अन गर्दै थियो। हेर्नुहोस् त, स्विच अन गर्दै गरेको दिनमा उहाँलाई हटाइएको थियो। आज हितेन्द्र देव शाक्यले बत्ती नै निभेको छैन भन्नुहुन्छ। यो हेर्न आउनुहोस् भने मैले त्यही भएर
इन्डक्सन चेक गर्न लागेको बत्ती गयो, यस्तो रिस उठ्यो अनि सब साथीहरूलाई बोलाएर आएँ,
यो सरकारै झुटमा बनेको सरकार हो क्या। यो काङ्ग्रेस एमालेको गठबन्धनै झुटमा टेकेको सरकार।
बत्ती गयो। आज पनि मैले लोड सेडिङ भएको भएर बत्ती गएको भएर आएको
दीपक खड्का ऊर्जा मन्त्री जो स्काउटको होइन, जग्गा भाडै नतिर्ने मन्त्री, त्यसमाथि कुलमान जस्तो राम्रो काम गरेर मान्छेलाई 4 महिना मात्रै बाँकी छँदा किन हटायो भन्ने कुरा त जवाफ त अब आज हामीले पायौँ नि होइन।
किन यो लोड सेडिङ हुन थाल्यो हो अब?
थालेकै हो नि होइन। भन्नुहोस् त, तपाईँको दिनमा 15-20 पटकसम्म निभ्या छ। अझ मैले त तराईको थाहै थिएन, तराईको साथीभाइलाई सोद्धा त त्यहाँ त 8-8 10-10 घन्टा झन्, त्यो पनि
थियो त, पहिला थिएन। यस्तो हावाहुरी आउँदाखेरि त बत्ती गएको थियो, अब त हावा पनि आउनु, हावा नआए पनि जान्छ, हावाहुरी त कहाँको कहाँको।
हिजो हामीले खबरदारी गर्दै गर्दाखेरि जनताले साथ दिए कुलमान हट्दैन थियो होइन।
कुलमान घिसिङलाई बर्खास्त गर्नु बित्तिकै तपाईँहरू सडकमा हुनुहुन्थ्यो।
भाउजूहरूलाई पनि लिएर आउनुहोस् क्या, जसरी हामी आयौँ नि सबै भाउजूहरूलाई पनि आउन चाहिँ आह्वान गर्छु है।
मान्छेले चिलायो लोड सेडिङ हुँदैन, लोड सेडिङ भइरहेछ हुँदैन भनेर जनताले पत्याउँछ होला भन्नुहोस् त। तपाईँ पत्रकार मित्रहरूलाई भन्दा लोड सेडिङ भइ नै रहेछ। अनि मैले लोड सेडिङ भइरहेछ छैन भन्ने कोही छ भने ल हात उठाउनुहोस् भन्दाखेरि त्यहाँ कसैले हात उठाउनु भएन। हितेन देव शाक्य आफै एक्लो मात्र हात उठाउनु भयो क्या होइन।
हजुर हजुर।
म यो लोड सेडिङको विरुद्धमा आएको। हिजो मेरो छोरीको इक्जाम थियो होइन 12को, यति गाह्रो भयो उसलाई, मैले मोबाइलबाट लाइट दिएर पढाएँ, ऊ रुन थाल्यो कसरी पढ्ने भनेर होइन। अब खाना पकाएँ, तल बत्ती छैन, खाना बिग्रियो होइन। अब पसल छ मेरो, पसलमा बत्ती छैन, अब इन्डक्सन किन्न आउँछ, इन्डक्सन बेच्नुपर्ने छ मलाई, छैन बत्ती, कसरी बेच्ने इन्डक्सन पसलमा?
लोड सेडिङ भइसकेको हो र नेपाल सरकारले त लोड सेडिङ हुँदैन भनिरहेछ त।
लोड सेडिङ भइसक्यो। हिजो मङ्गल बजारमा मात्र कतिचोटि गयो अरे 7-8 चोटि गयो।
हजुर,
बेलुका त यति बत्ती गयो कि यति बत्ती गयो। आज पनि मैले लोड सेडिङ भएको भएर बत्ती गएको भएर आएको, पसलमा यति बत्ती गयो, मैले इन्डक्सन चेक गर्न लागेको बत्ती गयो, यस्तो रिस उठ्यो अनि सब साथीहरूलाई बोलाएर आएँ। म सबैलाई के भन्छु भने आज दाईहरू आउनुभयो नि, भाउजूहरूलाई पनि लिएर आउनुहोस् क्या, जसरी हामी आयौँ नि सबै भाउजूहरूलाई पनि आउन चाहिँ आह्वान गर्छु है। त्यो चाहिँ
नेपाल सरकारले त लोड सेडिङ हुँदैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनिरहेछ।
सबै झुट हो क्या, त्यो सबै झुट हो। लोड सेडिङ भएको छैन, तर लोड सेडिङ भइरहेछ होइन।
लोड सेडिङ भइराखेको कुराले चाहिँ लोड सेडिङ भन्नै मिल्दैन भन्ने खालको कुराहरू आइरहेको छ।
अब भन्न मिल्दैन, उनीहरूले इन्डाइरेक्ट रूपमा चाहिँ लोड सेडिङ भइरह नै छ यो, किनकि अब यस्तो हावाहुरी आउँदा कुलमान हुँदा त बत्ती गएको थिएन, थियो त पहिला थिएन। यस्तो हावाहुरी आउँदाखेरि त बत्ती गएको थियो, अब त हावा पनि आउनु, हावा नआए पनि जान्छ, हावाहुरी त कहाँको कहाँको।
उसो भए अब यो लोड सेडिङ हुन्छ भनेर खबरदारी स्वरूप तपाईँहरू उठ्ने ठान्नुभयो।
लोड सेडिङ गर्न पाइँदैन होइन, लोड सेडिङ पहिला भएको थिएन, अहिले पनि हुनु हुँदैन, त्यो चाहिँ भन्न चाहन्छु म।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यति बेला तपाईँहरू यो खबरदारी स्वरूप सडकमा हुनुहुन्छ नि, किन यो लोड सेडिङ हुन थाल्यो हो अब?
हजुर हजुर, थालेकै हो नि होइन। भन्नुहोस् त, तपाईँको दिनमा 15-20 पटकसम्म निभ्या छ। अझ मैले त तराईको थाहै थिएन, तराईको साथीभाइलाई सोद्धा त त्यहाँ त 8-8 10-10 घन्टा झन्, त्यो पनि पुरै गर्मी ठाउँमा हेर्नुहोस् त होइन। उहाँहरू 3-4 बजे बल्ल सुत्नुहुन्छ अरे। अब तपाईँले अहिले पनि लोड सेडिङ भइरहेको छ हेर्नुहोस् यहाँ। हितेन्द्र देव शाक्यले बत्ती नै निभेको छैन भन्नुहुन्छ। अब यो हेर्न आउनुहोस् भने मैले त्यही भएर ठाउँ ठाउँमा लाइभ पनि गर्ने गरेको छु नि होइन। निम्न बित्तिकै हेर्ने आउनुहोस्, हामीले झुटो बोलेका छैनौँ, we are not lying, we are not liars है। तपाईँहरू जस्तो झुटो बोल्ने मान्छे होइन हामी भन्यौँ नि होइन। किन भन्दाखेरि यो सरकारै झुटमा बनेको सरकार हो क्या। यो काङ्ग्रेस एमालेको गठबन्धनै झुटमा टेकेको सरकार, झुटमा टेकेको सरकारको दीपक खड्का ऊर्जा मन्त्री जो स्काउटको होइन, जग्गा भाडै नतिर्ने मन्त्री, त्यसमाथि कुलमान जस्तो राम्रो काम गरेर मान्छेलाई 4 महिना मात्रै बाँकी छँदा किन हटायो भन्ने कुरा त जवाफ त अब आज हामीले पायौँ नि होइन। हिजो हामीले खबरदारी गर्दै गर्दाखेरि जनताले साथ दिए कुलमान हट्दैन थियो होइन।
कुलमान घिसिङलाई बर्खास्त गर्नु बित्तिकै तपाईँहरू सडकमा हुनुहुन्थ्यो।
आएको थियौँ,
अन्तत तपाईँहरूले सडक आन्दोलन गर्दै गर्दा पनि कुलमान घिसिङ पूर्णबहाली हुनुभएन।
भएन भएन होइन।
अब अहिले फेरि तपाईँहरू खबरदारी स्वरूप यहाँ सडकमा हुनुहुन्छ, तर सरकारले भन्छ लोड सेडिङ हुँदैन, ढुक्क हुनुहोस् भनिरहेछ।
हजुर होइन, यो चाहिँ कस्तो भने लोड सेडिङ हुँदैन भन्नु र त्यो स्यालले चाहिँ नि त्यो चिलायो भने जस्तै কথা हो क्या। मान्छेले चिलायो लोड सेडिङ हुँदैन, लोड सेडिङ भइरहेछ हुँदैन भनेर जनताले पत्याउँछ होला भन्नुहोस् त। तपाईँ पत्रकार मित्रहरूलाई भन्दा लोड सेडिङ भइ नै रहेछ, यो लोड सेडिङ गइ नै रहेछ, झ्याप्प झ्याप्प मात्र होइन, घन्टौँ घन्टा घन्टौँ घन्टा गएको छ,
झ्याप्प झ्याप्प गइरहेछ। 8 वर्ष अगाडिको केही झल्कोहरू दिइरहेछ अहिले।
दिइरहेछ होइन। धेरै बच्चाहरूलाई लोड सेडिङ भनेकै केही थाहा थिएन नि, अब थाहा पाउँदैछ होइन।
हो, बत्ती जान्छ र भन्ने होला होइन।
र लोड सेडिङले कति तनाव दिन्छ हेर्नुहोस् त।
घाटामा गइरहेको विद्युत प्राधिकरणलाई नाफामा लाने मात्रै गरे होइन, उहाँले लोड सेडिङ हटाएर नाफामा लगेर हेर्नुहोस् त, उद्योग कल कारखानाले सिमेन्ट र झन्डी त नेपालबाट एक्सपोर्ट समेत भइसकेको थियो होइन। एउटा सिमेन्ट कारखानाले कति बत्ती खपत गर्छ होइन, त्यत्रो दिएर पनि सबै म्यानेजमेन्ट भइसकेको चिज अहिले घन्टौँ घन्टा बत्ती निभिरहेछ होइन, जनजीवनै प्रभावित भइसक्यो होइन। अब यिनीहरूले झन् घोषितै लोड सेडिङ गर्ला भनेर हामीले खबरदारी गरे हो क्या, यो चाहिँ खबरदारी
तपाईँ त अस्ति भर्खर पनि त तपाईँ प्राधिकरणमै पुगेर तपाईँले खबरदारी गर्नुभयो।
हो। हजुर
त्यो गर्दाखेरि विभिन्न किसिमको आरोपहरू लाग्यो त्यो तपाईँलाई, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, त्यो श्वेतपत्र मैले बिहान मका घरमा बत्ती गएपछि एउटा भिडियो लाइभ गरेको थिएँ, ल बत्ती गएको छ है भनेर। त्यसमा अनि एउटा भाइले कमेन्ट गर्यो अहिले श्वेतपत्र पढ्दैछ है हितेन्द्रदेव साकीले रत्न पार्कमा भनेपछि थाहा पाउनु बित्तिकै म दौड्या, अलिक ढिला पुगेँ। अनि मैले लोड सेडिङ भइरहेछ छैन भन्ने कोही छ भने ल हात उठाउनुहोस् भन्दाखेरि त्यहाँ कसैले हात उठाउनु भएन, हितेन्द्रदेव साक्य आफै एक्लो मात्र हात उठाउनु भयो क्या होइन। एकछिन त हलमा हाँसो पनि गुन्ज्यो होइन उहाँले। अब तपाईँले त्यहाँ एउटा कमेन्ट पनि देख्नुभयो, हितेन्द्रदेव साक्य नाङ्गै थियो, एउटा हातले छोप्दै थियो, त्यो पनि राजारामले उठाउनु लगाएर बर्बादै गरिदियो भने जस्तो त्यो अवस्था भएको छ। यो सरकार नाङ्गो छ होइन, लाज सरमै छैन। तर भन्दैमा हामीले आफ्नो धर्म त छोड्न भएन नि, हामीले आफ्नो कर्म त छोड्न भएन नि। त्यसैले आज यो कोण सभा गरेको र यस्तो कोण सभाहरू देशैभरि टोल टोलमा हुनु पर्यो है भनेर, एक ठाउँमा मात्र होइन, काठमाडौँ केन्द्रित मात्र होइन, बत्तीको समस्या सबै ठाउँमै परेको छ। र कुलमानलाई हटाउँदा गर्दाखेरि कुलमानले हेटौँडाको दुर्गम ठाउँमा चेपाङ बस्तीमा स्विच अन गर्दै थियो, हेर्नुहोस् त, स्विच अन गर्दै गरेको दिनमा उहाँलाई हटाइएको थियो। आज बत्ती घर घरमा अफ भएको छ, स्विच अन अफै गर्न पर्दैन, आफै बत्ती गइरहेछ भने चाहिँ यसको लागि खबरदारी गर्न देशैभरि टोल टोलमा यो खालको कोण सभाहरू हुनुपर्छ, यो खालको जनजागरण हुनुपर्छ र यो खालको जनदबाब दिनुपर्छ भनेर आजको हामीले कार्यक्रम चाहिँ आयोजना गरेँ।
अहिले सर तपाईँको चर्चा परिचर्चा एकदमै धेरै छ होइन, सञ्जालमा तपाईँको।
हजुर, गगन थापालाई यतिसम्म थाहा छैन कि उहाँकै पार्टीको ऊर्जा मन्त्री हो भनेर, दीपक खड्का भन्ने मन्त्री उहाँकै पार्टीको भनेर थाहा छैन जस्तो होइन भने महामन्त्रीले लोड सेडिङ गर्ने मन्त्रीलाई त तान्न सक्नुपर्ने नि, फिर्ता बोलाउन सक्नुपर्ने नि, बोला छैन। जनतालाई भुल भुलैयामा पार्न महाखप्पिस नेताहरू हो क्या यिनीहरू होइन। अनि कार्यकर्ता उस्तै, कार्यकर्तामा त्यो चेतनै छैन। चेतना छ होला दुई चारजना त यहाँ कार्यकर्ता पनि आउनु भएको होला, सबैलाई भन्न खोजे होइन, बहुसङ्ख्यक कार्यकर्तामा त्यो चेतना भएन होइन। र डे वानदेखि नै मैले भने नि, उहाँले अब भर्खर अलिकति राखिदिनुहोस् भने भएर राख्नलाई, डे वानदेखि नै कुलमान घिसिङलाई हटाउन लाग्यो है भनेर थाहा पाएदेखि नै खबरदारी गर्दै आएको हो। खबरदारी गर्दाखेरि राजाराम तण्डुकार नेता बन्नलाई गर्दैछ भनेर आरोप पनि आएको थियो। तर किन खबरदारी गर्यो भन्ने कुरा अहिले बुझ्नुभयो नि। कुलमान घिसिङलाई किन हटाएको रहेछ, झन्डै 4 महिना मात्रै कार्यकाल बाँकी भन्दाखेरि अब मैले भनिराख्नु परेन नि, उत्तर पाउनु भयो नि होइन। अब यसरी नै ठाउँ ठाउँबाट विरोध कार्यक्रम भएन भने तपाईँहरू सेड्युल आउँछ। आजभोलि त एन्ड्रोइडको जमाना छ, सायद कसैले एप पनि बनाइदिएला लोड सेडिङको सेड्युलको एपले। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, अहिले रुटिन अफ नेपाल बन्द भन्ने RONB भन्नेले सामाजिक सञ्जाल पुरै क्याप्चर गरेको छ। त्यसको जन्म कसले गरेको थाहा छ? त्यसको जन्म नै त्यही लोड सेडिङले गरेको। लोड सेडिङको सेड्युल हरेक 15 दिनमा, एक हप्तामा, 10 दिनमा फरक फरक आउने। अनि त्यसपछि त्यो लोड सेडिङको सेड्युल त्यो रुटिन अफ नेपाल बन्दले राखेको थियो है। नेपाल बन्द हुँदाखेरि नेपाल बन्दको सेड्युल राखेको थियो, नेपाल बन्दको सेड्युलबाट सुरु भएको रुटिन अफ नेपाल बन्द यो लोड सेडिङको सेड्युलबाट झन् झन् चाहिँ फेमस भएको थियो। यो कुराहरू बुझ्नुहोस् होइन, यो कुरा सरकारले पनि बुझ्नुपर्छ है। र अहिले उहाँहरूले जे जति गरिराख्नु भएको छ, हितेन्द्र देव साक्यलाई ल्याएर 84 मिसन 84 चलाउँछु भने होला, मिसन 84 त्यो पैसाको भरमा अब चल्नेवाला छैन। जनताले 84मा उहाँहरूलाई देखाउनेछ, पैसाको पावरले मात्रै चुनाव जित्दैन भनेर। र अहिले अघि नै सुमनजीले भन्नुभएको छ लुट सेटिङ, यो लुट सेटिङ चाहिँ के त भन्दा 84को लागि अर्थ सङ्कलन नै गर्न उहाँहरू खेलमै हो, पक्कै हो। 5-10 अर्बको ऋण लिने कमिसन खाने खेल हो, नाफामा भइरहेको संस्थानलाई घाटा देखाउनु पनि खेल नै हो, विद्युत महसुल बढाउन लागेको पनि खेल नै हो। यो सबै खेललाई जनताले 84मा परास्त गर्ने।